हामीहरू आजकल धेरै खालको सोसल मिडिया प्रयोग गरिरहेका हुन्छौँ। यो सामाजिक सञ्जालबाट पनि पैसा कमाउन सकिन्छ। यसको बारेमा हामी यो भिडियोमा कुरो गर्नेछौँ। सोसल मिडिया जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, पिन्ट्रेस्ट र अरूबाट कसरी पैसा कमाउने भन्ने बारेमा यो भिडियोमा म कुरो गर्नेछु। पैसा कमाउनु सुरु गर्नु अगाडि सर्वप्रथम त तपाईँले यिनीहरूमा एकाउन्ट साइन अप गर्नुपर्ने हुन्छ। यसका लागि यहाँ भएको इन्फर्मेसन हालेर तपाईँले साइन अप थिच्नुपर्ने हुन्छ। जस्तै ट्विटरको लागि पनि साइन अप भन्ने अप्सन क्लिक गरेर तपाईँले यसमा साइन अप गर्नुपर्ने हुन्छ भने इन्स्टाग्राममा पनि गएर तपाईँले लगइन फेसबुक अथवा साइन अप गर्नुपर्ने हुन्छ। Mobile number, user name, password सजिलो हुन्छ यो। अथवा पिन्ट्रेस्टबाट पनि तपाईँले साइन अप गर्नुपर्ने हुन्छ यसको युज गर्नको लागि। इन्स्टाग्रामबाट तपाईँले पैसा कमाउनको लागि तपाईँमा बढी फलोवर्स हुनुपर्छ। जस्तो सपोज यो फुड ब्लगरले यो फुड आइटम चाहिँ स्पोन्सर पोस्ट गरेको हो, किन भन्दाखेरि यो सर्टेन रेस्टुरेन्टको एडभर्टाइज हो, यसबाट पनि यसले पैसा कमाउँछ। तपाईँले जति बढी फलोवर्स भयो उति बढी पैसा दिने हुन्छ। त्यो भएको कारणले गर्दा सुरुमा फलोवर्स कसरी बढाउने भन्ने बारेमा तपाईँले जानकारी लिनु आवश्यक छ र त्यही अनुसार काम गर्नु आवश्यक छ। सपोज यो किताब उसले स्पोन्सर गरिरहेछ स्टिभन किङको। यस्तै यस्तै कारणले गर्दाखेरि इन्स्टाग्राम साह्रै पपुलर छ, किन भन्दाखेरि यसमा चाहिँ इन्फ्लुएन्सरहरूको साह्रै नै धेरै पैसा हुने कारणले गर्दाखेरि इन्स्टाग्राममा इन्फ्लुएन्सरहरू अहिले छ्यापछ्याप्ती छन्। इन्फ्लुएन्सर यो एडभर्टाइज राख्नुको लागि तपाईँले सम्बन्धित ठाउँको वेबसाइटमा गएर, कन्ट्याक्ट पेजमा गएर मेल गर्नुपर्ने हुन्छ। उनीहरूलाई यदि मन पर्यो भने तपाईँलाई उनीहरूले चान्स दिनेछ। अब ट्विटरको बारेमा कुरो गरौँ। ट्विटरको पनि स्पोन्सर पोस्टै हुन्छ। यिनीहरूको ट्विट गरे बापत पैसा दिने हुन्छ। सपोज तपाईँले एउटा कसै किताबको एडभर्टाइज गरिदिनु भयो भने उसले पैसा दिन्छ। यो सम्बन्धित व्यक्तिको प्रोफाइलमा गएर तपाईँले उसलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। मेरो फलोवर्स यति छ र म त त्यो तपाईँको सेयर गरिदिन्छु, मलाई यति पैसा चाहिने हुन्छ भनेर भन्नुपर्ने हुन्छ। पिन्ट्रेस्टबाट पैसा कमाउनको लागि तपाईँले आफ्नो एफिलिएट लिङ्क यसबाट प्रमोट गर्न सक्नुहुन्छ, आफ्नो वेबसाइटमा ट्राफिक ल्याउन सक्नुहुन्छ, भिडियोमा ट्राफिक ल्याउन सक्नुहुन्छ, अथवा बोर्डमा मेम्बरहरू एड गरेर पनि तपाईँले पैसा कमाउनुहुन्छ। त्यो बोर्डमा मेम्बर एड गर्नु अगाडि तपाईँको बोर्ड राम्रो हुनुपर्छ। त्यसको बारेमा म बेग्लै भिडियो बनाउने छु, त्यो चाहिँ एडभान्स ट्युटोरियल हुनेछ। फेसबुकबाट तपाईँले पैसा कमाउनुको लागि तपाईँले यसमा पेज बनाउनु पर्ने हुन्छ, न्यू पेज। फेसबुकले एफिलिएट लिङ्क सिधै प्रोफाइलमा पोस्ट गर्न दिँदैन, त्यही भएको कारणले गर्दाखेरि तपाईँले एफिलिएट लिङ्कको पेज बनाउने अथवा कसैको एडभर्टाइजमा यो पनि यहाँ पनि यसले एडभर्टाइज गरिरहेछ कमेन्ट सेक्सनमा। सपोज यो अर्निङको बारेमा पनि उसले एफिलिएट लिङ्क सिधै प्रमोट गरिरहेको हुन्छ। यहाँ पनि सिधै अब धेरै नगर्नु होला, कसैको कमेन्ट सेक्सनमा यी सबै एफिलिएट लिङ्कहरू यिनीहरूले प्रमोट गरिरहेछ। यसरी पनि मान्छेहरूले पैसा कमाइरहेछ। फेसबुकको पेज बढी लाइक भएको पेजहरू बिक्रीमा हुन्छ, त्यही भएर पेजमा बढी लाइक छ भने त्यसलाई बेच्न पनि सकिन्छ। त्यो तरिकाले पनि पैसा कमाउन सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण भनेको फेसबुकबाट एफिलिएट लिङ्क प्रमोट गर्ने नै हो, पेज बनाएर पेज बेच्ने नै हो र भिडियो आफ्नो वेबसाइटहरूमा ग्रुपबाट ट्राफिक ल्याउने नै हो। त्यसरी नै फेसबुकबाट साधारणतः पैसा कमाइन्छ।
अहिले मैले तपाईहरुलाई सोसल मिडियाबाट कसरी पैसा कमाउने भन्ने बारेमा साधारणतः कुरो गरेँ। विस्तृत भिडियो पछि लिएर आउने नै छु। अहिलेको लागि हवस् त, धन्यवाद, नमस्कार।